सर्वशक्तिमान परमेश्वर पिता, हामी तपाईँको चरणमा आउँछौँ। जसो तपाईँ परमेश्वरले विगत दिनदेखि आजको दिनसम्म तपाईँको उपस्थितिमा डोर्याउनु भएको छ, आज पनि हामी धन्यवादी छौँ। तपाईँको चरणमा आउँछौँ। हरेक घर घराना प्रभु तपाईँ परमप्रभुको साँचो प्रभु नाउँमा जसरी हामी भेला भएको छौँ, हामीले तपाईँ परमप्रभुको जसरी जुन वचनहरू आउनेछ त्यस वचनहरूमा हामीलाई साँचो प्रभु बुझ्नको लागि त्यो समझ, ज्ञान, बुद्धि र विवेक तपाईँको उपस्थिति र तपाईँको निगाहले हामी माथि सहायता गर्नुहोस्। हाम्रो मानिसहरूमाथि तपाईँ परमप्रभुको उपस्थिति राख्नुभएको छन्। धन्यवाद चढाउँछौँ। सबै परिस्थिति अवस्थामाथि तपाईँ परमप्रभुको साँचो प्रभु निगाह राख्नुभएको होस्। आउने समयहरूमा जति पनि साँचो प्रभु तपाईँ परमप्रभुको साँचो प्रभु आवाजहरू आउनेछ, हामी तपाईँ परमप्रभुको आवाजमा फेरि साँचो प्रभु तपाईँको इच्छा बमोजिम जिउनको लागि पूर्णतामा, सत्यतामा, साक्षीमा, त्यो धार्मिकताको मात्रामा स्थापित गर्नलाई सहायता गर्नुहोस्। धन्यवाद, सारा आदर, भक्ति र सम्मान प्रभु तपाईँलाई दिन्छौँ येशू प्रभुको नाउँमा, आमेन।
आमेन। हालेलुया। धन्यवाद सुन्दर भाइलाई, परमेश्वरले धेरै धेरै आशीर्वाद दिनुभएको छ। आउनुहोस्, हामीहरू आज फेरि पनि हामी 2025 साल डिसेम्बर महिनाको 28 तारिक हामीहरू भेला भएका छौँ र प्लेटफर्ममा जसरी हामीहरू प्रार्थनाको लागि साथसाथै वचनको अगुवाईको लागि हामीहरू 2026 सालमा कसरी अगाडि बढ्नुपर्छ भन्ने कुराहरूको लागि हामीले आत्मिक रूपमा त्यो भूमिहरूलाई खनजोत गर्ने कामहरू गरिरहेका छौँ। निश्चित रूपमा परमेश्वरले आफ्नो महिमाको कामहरू गर्नुहुनेछ। हालेलुया। हिजोको दिनमा मैले यहाँहरूलाई एउटा स्लाइड सेयर गरेको थिएँ र त्यो स्लाइडबाट म फेरि पनि सेयर गर्न चाहन्छु। हालेलुया। यहाँनिर धन्यवादको समय, यो समय 2025 सालको 12 महिना डिसेम्बरलाई हामीले चाहिँ धन्यवादको समय अर्थात् धन्यवादी हुने कुराहरूमा हामीले अगाडि बढिरहेका छौँ र धन्यवादको तीनवटा स्तरहरू हुन्छ र धन्यवादको तीनवटा स्तरहरूमा पहिलो स्तर हो कृतज्ञता हुनु, दोस्रो स्तर हो आदर गर्नु, तेस्रो स्तर हो दिने। र यो तिनटै कुराहरू जब एउटै हुन्छ त्यति बेला एउटा शब्द बन्छ धन्यवाद, thank you. र thank you भन्ने शब्द, धन्यवाद भन्ने शब्द just it is not just a thank you, र यो एउटा धन्यवाद मात्र होइन, तर यो धन्यवादभित्र यसको गहिरो रहस्यको कुराहरू हुन्छ, जुन चाहिँ हिजो हामीले हेर्दै थियौँ। कृतज्ञता हुनु भन्ने कुराहरू, ग्रेटिच्युड हुनु भन्ने कुराहरूलाई हामीले हेर्दै थियौँ भनेदेखि आज हामीहरू परमेश्वरको वचनबाट आदर र दिने कुराहरूमा हामीहरू छलफल गर्नेछौँ। हालेलुया। अनि त्यसपछिबाट हामीहरू प्रार्थना गर्नेछौँ। आदर भन्ने बित्तिकै हामीहरू पाउँछौँ है, आदर भन्ने बित्तिकै आदर भन्ने शब्दलाई अङ्ग्रेजीमा अनर भन्ने गर्छ, अनर है, HONOR, honour है। यो हामी सबैलाई नै एकअर्काबाट के चाहिन्छ? आदर चाहिन्छ। हामी सबैलाई नै एउटाले अर्कोलाई आदर गरोस्, एउटाले अर्कोलाई सम्मान गरोस् है, मलाई आदर गरियोस्। अनि बाहिर संसारमा त सभाहरूमा गएर कसैलाई विवाहमा, भोजमा या चाहिँ कुनै मिटिङमा, सभामा बोलाउन बिर्स्यो भने पनि ऊ जिन्दगीभरि नै उसको मनमा त्यो कटुता लिइराखेको हुन्छ, उसले मलाई नबोलाएको, त्यसको बिहामा नबोलाएको, बर्थडेमा नबोलाएको है, आदि इत्यादि। तर यो सबै कारण के हो त? उसलाई बोलाइदिए मात्रै पनि आउने नआउने आफ्नो ठाउँमा छँदैछ होइन, तर बोलाइदियो भने मात्रै पनि के हुन्छ नि, मलाई आदर गरेर बोलाएको थियो भन्ने कुराहरू त्यहाँनिर मान्छेले लिइराखेको हुन्छ। र यो जहाँनिर आदर हुँदैन त्यहाँनिर मानिसको हृदयमा के हुन्छ? इगो बढेर जान्छ है, इगो बढेर जान्छ। मलाई ठाउँ दिएन, मलाई स्थान दिएन, मलाई पोजिसन दिएन भन्ने कुराहरू, यो कुराहरू समाजमा महत्त्वपूर्ण कुराहरू हो। र त्यसरी नै यो समाज केले बनेको छ? विभिन्न संस्कृतिहरूले, विभिन्न संस्कारहरूले, विभिन्न धर्म कर्मका कुराहरूले यो समाज बनेको छ। र त्यसरी नै हामी पनि के गर्छौँ, प्रभुमा हामी छौँ र हामीलाई क्रिस्चियनहरू भनेर भन्छ। हामी इसाई समाजमा छौँ, विश्व मण्डलीमा छौँ र हाम्रो लागि सबैभन्दा महत्त्वपूर्ण पाटो चाहिँ हाम्रो लागि सबैभन्दा महत्त्वपूर्ण आधार चाहिँ के हो त? परमेश्वरको वचन नै हो। र परमेश्वरको वचनले हामीलाई के सिकाउँछ भने प्रस्थानको किताब 20 अध्यायको 12 पदमा भन्छ, honor your father and your mother, आफ्नो बाउ आमालाई के गर? आदर गर, so that your days may be long in the land that the Lord your God is giving you. परमप्रभु परमेश्वरले तिमीलाई दिनुभएको भूमिमा तिमी के हुनेछौ? लामो आयु प्राप्त गर्नेछौ। हालेलुया, हालेलुया। त्यस कारणले गर्दाखेरि यो चाहिँ आदर भन्ने कुराहरू चाहिँ के हो त? परमेश्वरले नै हामीलाई सिकाउनु भएको हो है। आदर गर्ने भन्ने कुराहरू चाहिँ हामीले मान्छेले सिकेको कुराहरू होइन, मान्छेले सिकाएको कुराहरू होइन, तर यो चाहिँ के हो त? परमप्रभु परमेश्वरले नै हामीलाई सिकाउनु भएको कुराहरू हो। र आदर गर्नेले एउटाले अर्कोलाई आदर गर्दाखेरि के हुन्थ्यो है? हामीले बाइबलले भन्छ, तिमीहरू बसेको भूमिमा तिमीले के पाउनेछौ? लामो आयु प्राप्त गर्नेछौ। हालेलुया। अनि पुरानो नियमको समयहरूमा मानिसहरू के हुने गर्थे? लामो आयुसम्म बाँच्ने गर्थे। पुरानो नियममा मानिसहरू जस्तै अब्राहम कति समयसम्म बसेको होइन, अनि मेथुसेला कति समयसम्म बाँचेको होइन, आदम कति समय बाँचेको है। त्यहाँनिर चाहिँ एउटाले अर्कोलाई आदर गर्ने, सम्मान गर्ने, इज्जत गर्ने कुराहरू त्यहाँनिर हुन्थ्यो भनेदेखि त्यहाँनिर के भन्छ? तिमीले एउटाले अर्कोलाई के गर्ने गर? आदर गर्ने गर। हामी अर्को पनि वचनको खण्डलाई हामी हेर्छौँ, रोमीको किताब 12:10 लेखेको छ, love one another with brotherly affection है। हामी भातृ प्रेमले एक अर्कालाई के गर्ने गर? प्रेम गर्ने गर। भातृ प्रेमले है, भातृ प्रेमले प्रेम मात्रै गर्ने त आफ्नो ठाउँमा छँदैछ, तर त्यो भित्र पनि के गर्ने गर्छ? भातृ प्रेमले है। अनि भातृ प्रेमले ब्रदरली लभ, ब्रदरली एफेक्सन है। र एफेक्सन भन्ने कुराहरू चाहिँ के हुन्छ त? हाम्रो हृदयभित्रबाटको कुराहरू आउँछ है, सम्झना आउँछ, याद आउँछ होइन, त्यसको कतिवटा कुराहरू चाहिँ त्योसँग गाँसिएको हुन्छ। अनि outdo one another in showing honor. अनि यो सबै कुराहरू गर्नको लागि चाहिँ के गर्ने गर? आदर गर्नको लागि चाहिँ तिमीले भातृ प्रेमले एउटाले अर्कोलाई के गर? प्रेम गर। हालेलुया, आमेन। आदर गर्नको लागि चाहिँ तिमीले के गर्ने गर? भातृ प्रेमले एउटाले अर्कोलाई आदर गर। आदर गर्नको लागि चाहिँ भातृ प्रेमले एउटाले अर्कोलाई के गर? प्रेम गर। आदर र प्रेम के हो? फेरि दुईटा एउटै कुराहरू हो है। जहाँनिर प्रेम हुन्छ त्यहाँनिर आदर हुन्छ, जहाँनिर आदर हुन्छ त्यहाँनिर के हुन्छ? प्रेम हुन्छ। पहिलो पत्रुसको किताब 2:17 पदले भन्छ। ओके, अब चाहिँ म प्लेटफर्मबाट पढ्न लगाउँछु है। ओके, हामीलाई कसले पढिदिनुहुन्छ? हुन्छ, हामीलाई पास्टर प्रेम सागरले कैलालीबाट पढिदिनु हुनेछ है। पास्टर प्रेम सागरले कैलालीबाट पढिदिनुहुन्छ पहिलो पत्रुसको किताब 2:17 पदमा।
सबै मानिसहरूलाई आदर गर, भाइ बन्धुलाई प्रेम गर, परमेश्वरसँग डराऊ, राजाको आदर गर।
Hallelujah, hallelujah. Honor everyone, love the brotherhood, fear God, honor the emperor. Hallelujah. यहाँनिर एउटाले अर्कोलाई आदर गर है, भातृ प्रेमलाई बनाइराख, फियर गड परमेश्वरको भय गर, अनि अनर the emperor, अनि राजा जसले तिम्रो माथि शासन गर्छ, अधिकार गर्छ, उसलाई पनि के गर्ने गर? आदर गर। हालेलुया, आमेन। र यसले चाहिँ के गर्ने गर्छ? आदर चाहिँ कसको लागि गर्ने हो है? आदर चाहिँ कसको लागि गर्ने? सबै मानिसहरूको लागि है। अनि सबै मानिसहरूलाई के चाहिन्छ? आदर चाहिन्छ। सबै मानिसहरूलाई प्रेम चाहिन्छ, सबै मानिसहरूलाई सम्मान चाहिन्छ है। र विशेष गरेर अथोरिटी समेतलाई जो चाहिँ अधिकारीहरू हुन्छ है, अनि त्यो सरकारी स्तरमा बसेको शासकहरू हुन्छ, उनीहरूलाई पनि आदर गर, किनभने उनीहरू पनि के हुन्छ, उनीहरूको ठाउँमा आदरको योग्य हुन्छ। मैले एउटा किताब पढेको थिएँ है, यो क्रिस्चियन बुक होइन, तर यो लिट्रेचर हो है। मैले एउटा किताब पढेको थिएँ, त्यो किताबमा त्यहाँ लेखकले भन्नुहुन्थ्यो है, हामीले बच्चालाई कसरी आदर गर्नुपर्छ है, बच्चाले है ठुलो मान्छेलाई कसरी आदर गर्नुपर्छ है, र एक अर्कामा कसरी आदर गर्नुपर्छ भन्ने कुराले नै समाजमा हामी कति परिपक्व छौँ भन्ने कुराहरू देखाउँछ भनेर उहाँले भन्नुभएको थियो।
है। सामाजिक प्राणीमा परिपक्वता चाहिँ हाम्रो धन सम्पत्ति, रुपियाँ पैसा भएको र ज्ञान र बुद्धि भएको कारणले होइन, तर हामीले एउटाले अर्कोलाई कसरी आदर गर्छौँ भन्ने कुराले देखाउँछ है। अहिलेको संसारमा र अहिलेको मण्डलीमा हामीसँग सबै कुराहरू छ, तर एउटाले अर्कोलाई आदर गर्ने कुराहरू हामीले धेरै मिस गरेका छौँ है। पटक्कै छैन भने पनि हुन्छ है। साना साना नानीहरूले ठुलाहरूलाई चाहिँ जयमसी गर्नु होइन, अनि आदर गर्नु, गएर शिर झुकाएर आशिष लिनु भन्ने कुराहरू त अहिलेको मोडर्न चर्चमा है, अहिलेको मोडर्न चर्चमा यो कुराहरू चाहिँ के भएको छ, एकदमै हराएर गएको छ। र त्यसपछिबाट फेरि एउटाले अर्कोले अर्को, एउटाले भनेको अर्कोले पनि सुन्न चाहँदैन है। एकजना बहिनीले मलाई फोन गरिरहन्छ अनि उसले भन्छ एउटै कुरोलाई 10 पटकसम्म पनि सोधिरहन्छ है। अनि म दुई तिनचोटि भन्छु, अनि त्यसपछिबाट उसले फेरि पनि त्यही कुरालाई सोध्छ। त्यही कुरा सोधेपछि नानी मलाई यो कुराहरू नसोध्नु, मैले तँलाई भनिसकेको छु, अब अरू कुरा बुझिनस् भने मण्डलीमा अगुवाज्यूहरू हुनुहुन्छ है, झुन्ड अगुवाहरू हुनुहुन्छ है, मण्डलीमा अरू अगुवाहरू हुनुहुन्छ, अनि उहाँहरूलाई सोध्न, जिम्मा लिएको मान्छेलाई सोध्दा तँलाई स्पष्ट हुन्छ भनेर भन्दाखेरि उहाँले चाहिँ के भन्छ, होइन तपाईँले भनिदिनुहोस् न भनेपछि मैले त भनिसकेँ नि, त तैँले के गर्नुपर्छ, उहाँहरूलाई आदर गर्नुपर्छ नि त है, उहाँहरूको अथोरिटीलाई तैँले आदर गर्नुपर्छ नि त है। अनि मात्रै हाम्रो के हुन्छ, मण्डली बन्छ। नभएदेखि सबै कुराहरू चाहिँ हामी एउटै मान्छेमा मात्रै भरोसा गऱ्यौँ भने त्यहाँ के हुन्छ, त्यहाँ आदर र सम्मानका कुराहरू हटेर जान्छ र टुटेर जान्छ है। त्यस कारणले गर्दाखेरि यो समयमा हामीहरू परमेश्वरसँग प्रार्थना गरौँ कि परमप्रभु परमेश्वरले नै हामीलाई निगाह गर्नुभएको होस् र मण्डलीमा हामीहरू एक अर्काप्रति आदरणीय भएर, सम्मानित भएर, एउटाले अर्कोलाई आदर गरेर, एउटाले अर्कोलाई भातृप्रेममा प्रेम गर्दै है, हामीले परमेश्वरले दिनुभएको अगुवाहरूप्रति अझै स्टेटम्यानलाई दिनुपर्ने आदरहरू फरक छ है, बाउलाई दिनुपर्ने आदरहरू फरक छ, पास्टरलाई दिनुपर्ने आदरहरू फरक छ, वचनको शिक्षा दिनेलाई दिने पनि आदरहरू फरक छ। हालेलुया, हामी यो कुराहरू अब हाम्रो मण्डलीमा, हाम्रो परिवारमा परमेश्वरको वचन अनुसारले रिस्टोर हुन सकेको होस् र हामी एकअर्काले पनि एउटालाई आदर गर्न सकौँ। हाई हेलो, के छ, कसो छ है, कहाँ हुनुहुन्छ, कसरी हुनुहुन्छ है, के गर्दै हुनुहुन्छ है, हामीले यो कम्युनिकेसनको हामीले पाटोहरूलाई डेभलप गर्नुपर्छ है। अनि हामीले एउटाले अर्कोलाई केयर गर्ने, वास्ता गर्ने, फिक्री गर्ने भन्ने कुरा चाहिँ के हो त, आदरका कुराहरू हुन्। हालेलुया। अनि हामी प्रार्थना गरौँ परमेश्वरले हामीहरूमा नयाँ आत्मा दिनुभएको यो समयमा परमेश्वरसँग भनौँ, प्रभु हामीलाई बनाउनुहोस् है, हामीलाई बनाउनुहोस् प्रभु, तपाईँ बाहेक हाम्रो अरू कोही पनि छैन। हालेलुया। प्रभु हामी तपाईँसँग आउँछौँ र तपाईँ परमेश्वरसँग आउँछौँ र तपाईँ परमेश्वरसँग नै हामी प्रार्थना गर्छौँ। हाम्रो प्रार्थना सुन्नुहुने परमेश्वर र हाम्रो बिन्तीहरू सुन्नुहुने परमेश्वर र हामीलाई रिस्टोर गर्नुहुने परमेश्वर, हामीलाई पुनर्स्थापना गर्नुहुने परमेश्वर, तपाईँ जस्तो प्रभु, तपाईँ जस्तो परमेश्वर अरू कोही पनि छैन। हामी तपाईँको शरणमा आउँछौँ। तपाईँ हाम्रो शरीरस्थान हुनुहुन्छ, तपाईँ हाम्रो ढाल अनि तपाईँ हाम्रो किल्ला र तपाईँ हाम्रो चट्टान हुनुहुन्छ। यस कारणले प्रभु हामी तपाईँकै शरणमा आएका छौँ। आज बिहान हामी विशेष गरेर प्रार्थना गर्छौँ, मण्डलीमा जुन आदर सम्मानका कुराहरू स्थापित हुनुपर्छ, प्रभु हामी हरेकलाई त्यो मन र त्यो हृदय दिनुहोस्। हामीलाई प्रेममा रहेर प्रभु, भातृ प्रेममा रहेर एउटाले अर्कोलाई आदर गर्ने, एउटाले अर्कोलाई सम्मान गर्ने त्यो मन र त्यो आत्माहरू हामीमा हालिदिनुहोस्। किनभनेदेखि प्रभु हाम्रो संसारमा भएका कुराहरूले, हामी संसारमा छौँ र संसारमा भएका कुराहरूले, घमण्डका कुराहरूले, हाम्रो आफ्नो ट्यालेन्ट, आफ्नो धन सम्पत्ति, हाम्रो आफ्नो रुपियाँ पैसाका कारणहरूले गर्दाखेरि हामीले एउटाले अर्कोलाई सम्मान गर्न हामीले बिर्सिसकेका छौँ। हाम्रो पद र सामाजिक स्तरहरूको कारणले गर्दाखेरि हामीले प्रभु एउटाले अर्कोलाई सम्मान गर्न, आदर गर्न बिर्सिसकेका छौँ। हामीलाई सहायता गर्नुहोस् र तपाईँ परमप्रभु परमेश्वरले नै प्रभु हामीमाथि निगाह गर्नुहोस् र तपाईँको शक्तिशाली हात हामीमाथि राखिदिनुहोस् र हामीलाई आदरणीय जातिको रूपमा, सम्मानित मानिसहरूको रूपमा, सम्मानित प्रियको रूपमा प्रभु हामीलाई तपाईँले स्थापित गर्नुहोस् भनी हामी प्रार्थना र बिन्ती चढाउँछौँ। तपाईँ जो हुनुहुन्छ, हुनुहुन्थ्यो र हुन आउनुहुने परमेश्वर, जसमाथि हामी भरोसा राख्छौँ र राखेका छौँ र तपाईँ कहिले पनि प्रभु तपाईँ टल्नुहुन्न, तपाईँ कहिले पनि चाहिँ प्रभु तपाईँ सधैँभरि एक समान रहनुहुने परमेश्वर तपाईँ हुनुहुन्छ।
तपाईँ कहिले पनि परिवर्तन हुनुहुन्न। हिजो आज सधैँभरि एक समान रहनुहुने परमेश्वर, तपाईँको निगाह र तपाईँको उपस्थिति हामी मण्डलीप्रति राखिदिनुहोस्, हाम्रो मानिसहरूमाथि राखिदिनुहोस्, हाम्रा साना साना बालकहरूमाथि, छोराछोरीहरूमाथि, जवान जवानीहरूमाथि अनि मण्डलीका सम्पूर्ण जति पनि प्रभु तपाईँले हामीलाई दिनुभएको मानिसहरू छ उनीहरूमाथि प्रभु तपाईँको आत्मा खनाउनुहोस्, तपाईँको आत्मा खनाउनुहोस्, तपाईँको आत्मा खनाउनुहोस्, तपाईँको आत्मा खनाउनुहोस्, पवित्र आत्माको भरपुरी खनाउनुहोस्, पवित्र आत्माको सामर्थ्य खनाउनुहोस्। हालेलुया, हालेलुया, हालेलुया। भरपुरी खनाउनुहोस्, भरपुरी, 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 पवित्र आत्माको भरपुरी। हालेलुया। ताजा अभिषेक, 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 renewal, renewal of your anointing of God. Hallelujah. फेरि पनि तपाईँ बनाउनु हुने परमेश्वर, फेरि पनि हामीलाई जागृत गराउनु हुने परमेश्वर, फेरि पनि हामीलाई प्रभु तपाईँ परमेश्वरले तपाईँको निम्ति तयारी गर्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। प्रभु तपाईँ जस्तो प्रभु, तपाईँ जस्तो परमेश्वर, तपाईँ जस्तो ईश्वर अरू कोही पनि छैन। हामी तपाईँको शरणमा आएका छौँ। तपाईँ परमप्रभुलाई नै हामी सबै कुराको लागि आदर र मान, सम्मान, इज्जत, वैभव, महिमा र प्रशंसा दिन्छौँ। तपाईँ जो हुनुहुन्छ, हुनुहुन्थ्यो र हुन आउनुहुने परमेश्वर, जसमाथि हामी भरोसा गरेका छौँ। प्रभु हामी तपाईँलाई नै सबै कुराको लागि आदर र मान दिन्छौँ। आशीर्वाद दिनुहोस्। धन्यवाद, धन्यवाद, धन्यवाद। तपाईँलाई सबै कुराहरूको लागि तपाईँलाई महिमा भएको होस्। Hallelujah. Thank you Jesus, thank you Jesus. Hallelujah. तपाईँ जसलाई अगुवाई हुन्छ प्लेटफर्मबाट, तपाईँ एक दुईजनाले प्रार्थनामा अगुवाई गर्नुहोला। हालेलुया। माइकलाई अनम्युट गरेर तपाईँले एक दुईजनाले प्रार्थनामा अगुवाई गर्नुहोला है त। Hallelujah. Thank you Jesus, thank you Jesus. धन्यवाद छ प्रभु। Thank you Lord. Bless you Lord, bless you, bless you. धन्यवाद, धन्यवाद, धन्यवाद। हामीसँग पास्टर दानियल हुनुहुन्छ, पास्टर प्रेम सागर हुनुहुन्छ, हामीलाई प्रार्थनामा अगुवाई गरिदिनु होला।
हुन्छ, जय मसीह सबैलाई। अनि धन्यवाद छ परमेश्वर पिता यो समयमा अनि यो बिहानीको समयमा प्रभु तपाईँलाई धन्यवाद दिँदछौँ। स्वर्गमा हुनुहुने पिता प्रभु, तपाईँ महान परमेश्वर हुनुहुन्छ, तपाईँ शक्ति र सामर्थ्यका परमेश्वर हुनुहुन्छ। र साँच्चै नै प्रभु हामी प्रार्थना गर्दछौँ, प्रभु तपाईँ हाम्रो परमेश्वर नै हुनुहुन्छ। प्रभु तपाईँ हाम्रो परमेश्वर बाहेक अरू कोही पनि छैन। हे पिता प्रभु पवित्र आत्मा, हामीलाई परमेश्वर तपाईँ बनाउनु भएको होस्, तपाईँ आदर र प्रेममा स्थापित गर्नुभएको होस्। हाम्रो हरेकको मण्डलीमा, हरेकको परमेश्वर पिता जीवनमा तपाईँ हामीलाई आदर गर्ने र प्रेममा, भातृ प्रेममा चाहिँ बाँध्नु भएको होस् भन्ने बिन्ती प्रार्थना चढाउँदछौँ। हे पिता प्रभु पवित्र आत्मा, हामीले जति पनि परमेश्वर पिता मण्डलीमा आउने बन्धनहरू, बाधाहरू, यी कुरामा परमेश्वर पिता नासरत येशू ख्रीष्टको नाममा हामी रद्द बोल्दछौँ। प्रभु तपाईँले हामीले फेरि फेरि तयार गर्ने परमेश्वर हुनुहुन्छ। तपाईँ हाम्रो किल्ला, तपाईँ हाम्रो ढाल र चट्टान हुनुहुन्छ। प्रभु तपाईँ हामीलाई तयार गर्नुभएको होस्। हे पिता प्रभु पवित्र आत्मा, हामी तपाईँले नै प्रभु हामी धन्यवाद दिँदछौँ। धन्यवाद छ परमेश्वर पिता, यो घडीमा, यो समयमा परमेश्वर पिता हरेकलाई तपाईँले परम प्रभु आदर र परमेश्वर पिता हरेकलाई, हरेकको जीवनमा समाजबाट आउने कुराहरू र पदहरूबाट, समाजका ती विभिन्न कुराहरूबाट परमेश्वर पिता मा होइन प्रभु, हामीले परमेश्वरको आदर र प्रेममा परमेश्वर पिता हामीलाई तयार गर्नुभएको होस्। धन्यवाद छ परमेश्वर पिता। अनि साँच्चै नै परमेश्वर पिता तपाईँ लाई हामी धन्यवाद दिँदछौँ। धन्यवाद छ परमेश्वर पिता, यो सबैले परमेश्वर पितामा बाबाहरूलाई जति पनि हुन्छ हाम्रो मण्डलीका, हाम्रो प्रेरित घर घरानाका, नेपाल अधिराज्यमा हुनुहुने सम्पूर्णलाई प्रभु म प्रभु तपाईँको हातमा राख्छु। अनि सबैलाई परमेश्वर पिता हामी आदर र प्रेममा एकमा हामी स्थापना हुन सकेका हौँ। परमेश्वरको प्रेममा हामी बन्न सकेका हौँ र हामीलाई परमेश्वर पिता आदरमा हामी बन्न सकेका हौँ। धन्यवाद छ प्रभु। सबै कुरा प्रभु हामी कुरामा तपाईँलाई उचाल्छौँ। अनि आजको यो वचनबाट जुन बाबा हामीलाई सिकाइराख्नु भएको छ, साँच्चै नै प्रभु तपाईँलाई धन्यवाद दिँदछौँ। यो हामी सिक्न पाएका छौँ, सुन्न पाएका छौँ। प्रभु धन्यवाद दिँदछौँ। धन्यवाद छ प्रभु। यो समय सबै फेरि म तपाईँको हातमा राख्छु, आशिष माग्छु प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।
हालेलुया। प्रभुलाई धन्यवाद भएको होस्, पास्टर प्रेमलाई पनि धन्यवाद होस्। हामीहरू रुथको किताब 1:15 हामीले पढ्यौँ भने, तब नाओमीले भनिन्, हेर त तिम्री बहिनी त आफ्ना मानिसहरू र आफ्ना देवताहरू कहाँ फर्केर गई, तिमी उसितै फर्केर जाऊ। रुथले जवाब दिइन्, मलाई फर्केर जान र तपाईँलाई छोड्न कर नगर्नुहोस्। तपाईँ जहाँ जानुहुन्छ म पनि त्यहीँ जानेछु। तपाईँ जहाँ बस्नुहुन्छ म पनि त्यहीँ नै बस्नेछु। तपाईँका मानिसहरू मेरा मानिसहरू हुनेछन् अनि तपाईँका परमेश्वर मेरा परमेश्वर हुनेछन्। तपाईँ जहाँ मर्नुहुन्छ म पनि त्यहीँ मर्नेछु र त्यहीँ नै गाडिनेछु। मृत्यु बाहेक अरू कुनै कुराले तपाईँ र मलाई अलग गरेमा परमप्रभुले मसँग पनि अति कडा व्यवहार गरून्। हालेलुया। यहाँनिर हामी देख्छौँ रुथको समर्पणता है, रुथले नाओमीसँग गरेको करार, रुथले नाओमीसँग गरेको यो समर्पणता, आफूलाई अर्पण गरेको कमिटमेन्टका कुराहरू है। हाम्रो आदरमा चाहिँ हामीले गर्ने जुन आदर छ, हामीले जुन आदर गर्छौँ, एउटाले अर्कोलाई आदर गर्छौँ, त्यसमा चाहिँ के हुन्छ भने हाम्रो कमिटमेन्ट हुन्छ है, हाम्रो समर्पणता हुन्छ। र हामीले चाहिँ आदर गरेर एक दिन कसैलाई स्टेजमा ल्याएर माला लगाइदिँदैमा आदर हुँदैन है। तर हामी एक अर्कासँगको के हुन्छ, कमिटमेन्ट हुन्छ। हामी बाहिरतिर सभाहरूमा देख्छौँ, कुनै एउटा विशिष्ट व्यक्तिलाई एउटा सभामा बोलाइन्छ अनि त्यहाँ के गरिन्छ, फुलमाला लगाएर आदर गरिन्छ, सम्मान गरिन्छ। त्यसपछिबाट त्यो विशिष्ट मानिस अरू बेला कहाँ जान्छ, के गर्छ, कहाँ गएर खान्छ, कति बेला मर्छ भन्ने कुराहरू हामीलाई केही पनि याद हुँदैन है। हामीलाई कसैलाई पनि उसको बारेमा जानकारी हुँदैन। तर एक दिन आएर उसलाई के गरिन्छ, फुलमाला लगाएर चाहिँ आदर गरिन्छ। परमेश्वरको वचनले भनेको आदर दिने भनेको त्यो होइन प्रिय। परमेश्वरको वचनले दिने आदर भनेको के हो? हाम्रो जीवन पर्यन्तको के हो? समर्पणता हो है। एउटाले अर्कोलाई हेरचाह गर्न सक्नु, एउटाले अर्कोलाई केयर गर्न सक्नु है। कतिचोटि म मेरो छोराहरूलाई फोन गर्छु र उहाँहरूलाई भन्छु है, खै त हौ तिमीले फोनै गर्दैनौ त है। अनि ए भ्याएन बाबा मैले है, अनि एकदम व्यस्त भएँ है, अनि त्यो मैले त लेख्ने बानी नै छैन भनेर हामीहरू भन्ने गर्छौँ होइन। तर हो बानी छैन, हामीले बानी बसाल्नुपर्छ है। हामीले एउटाले अर्कोलाई आदर गर्नको लागि, एउटाले अर्कोलाई सम्मान गर्नको लागि, एउटाले अर्कोलाई चाहिँ एउटाले अर्काको प्रेममा बनिरहनको लागि चाहिँ हामीहरू के गर्नुपर्छ, त्यसमा बानी बसाल्नुपर्छ। म यहाँ जति पनि प्लेटफर्ममा हुनुहुन्छ है, प्रायः म सबैलाई नै मैले फोन गरेको छु, सबैलाई नै म कल गर्छु है। तर मैले दुःख व्यक्त गरेको होइन, तर यो एउटा सान्दर्भिक कुराहरूमा आएको हो है। र यो चाहिँ के हो त, हामीले बनाउनु पर्ने कुराहरू, हामीले एक अर्कासँग समर्पणता दिनुपर्ने कुराहरू, एउटाले अर्कालाई केयर गर्नुपर्ने कुराहरू है। अरू केही पनि नभने पनि ल है तपाईँसँग हामी छौँ, प्रार्थना गरिरहेछौँ भन्नु पनि के हो त, ठुलो कुराहरू हो। हालेलुया, आमेन। अनि हिजो मैले बेलुका पनि भन्दै थिएँ है, आदर गर्नुपर्ने, हिजो बिहान पनि भन्दै थिएँ आदर गर्नुपर्ने कुराहरूमा है। अहिले नेपाल देशको हाम्रो जुन आइजिपी हुनुहुन्छ, प्रहरीको, नेपाल प्रहरीको है प्रमुख हुनुहुन्छ, उहाँ चाहिँ गाउँबाट निस्केर आउँदै गर्दाखेरि उहाँको झोला चाहिँ फाटेको थियो अरे, कहाँ जाने के गर्ने थाहा छैन। फाटेको झोला बोकेर चाहिँ उहाँ लखर लखर हिँडिराखेको बेलामा त्यहाँनिर बाटोमा बस्ने एकजना लुगा सिलाएर बाटोमा बस्नुहुने एकजना दाइले चाहिँ उहाँलाई बोलाएर, ए कता गएको, यता आइज त, कहाँ जान लागेको, सहर पस्न लागेको, ल त्यो झोला म सिलाइदिन्छु भनेर चाहिँ झोला सिलाएर है चाहिँ केही बाटोमा खाँदै जाए भनेर केही हातमा पनि हालिदिनु भएको अरे है, हालिदिनु भएको थियो अरे। अनि त्यसपछिबाट चाहिँ उहाँ चाहिँ अहिले नेपाल सरकारमा है, नेपाल पुलिसको, नेपाल प्रहरीको के हुनुभएको छ, आइजिपी हुनुभएको छ है। अनि उहाँ आइजिपी भइसकेपछि अब त्यो घटनालाई उहाँले सम्झना गर्नुभयो र फेरि उहाँ फर्केर गएर अनि त्यही दाइलाई भेटेर चाहिँ उहाँको हातबाट टिका लगाएर है, अनि उहाँलाई चाहिँ सगुनहरू लिएर गएर, उपहारहरू लिएर गएर आदर गरेका कुराहरू हामी संसारमा भएका मानिसहरूमा पनि देख्छौँ है। एउटाले अर्कोलाई आदर गर्नु भनेको कति कुराहरू हो है। आदरमा यति धेरै कुराहरू लुकेको हुन्छ, प्रतिज्ञाहरू लुकेको हुन्छ एउटाले। त्यही कारण त हामी परमेश्वरको वचनमा पाउँछौँ है, परमेश्वरको वचनमा हामी पाउँछौँ, "Honor the Lord your God" है। तिमीले आफ्ना परमप्रभु परमेश्वरलाई के गर्ने गर? आदर गर है। हितोपदेशको किताब 3:9मा पाउँछौँ, "Honor the Lord with your wealth" है। तिमीले आफ्ना परमप्रभु परमेश्वरलाई तिम्रो सम्पत्तिद्वारा, and with the first fruits of all your produce, अनि तिमीले तिम्रो उत्पादनको सबै है पहिलो फलहरूद्वारा, पहिलो अगौटे फलद्वारा तिमीले के गर? परमप्रभुको आदर गर। हालेलुया। पहिलो अगौटे फलको फलहरूले तिमीले के गर? आदर गर। अगौटे फलको शिक्षा त हामीसँग आउन बाँकी नै छ, होइन? तर यहाँनिर के छ, हामीले ल्याएका कुराहरूबाट पनि, हामीले दिने कुराहरूबाट पनि हामीले प्रभुलाई के गरिरहेका हुन्छौँ त? हामीले आदर गरिरहेका हुन्छौँ। हालेलुया। परमेश्वरसँग हामी प्रार्थना गरौँ, परमेश्वरले हामीलाई त्यो मन दिनुभएको होस्, त्यो हृदय दिनुभएको होस् कि मण्डलीमा एकअर्काप्रति, मण्डलीमा हामी एकअर्काप्रति समर्पित भएर, मण्डलीमा हामी एकअर्काप्रति कमिटेड भएर एउटाले अर्कोको वास्ता गर्ने, फिक्री गर्ने त्यो मन र त्यो हृदयहरू परमप्रभुले हामीलाई दिनुभएको होस्। हालेलुया। आउनुहोस्, हामी सबैजना मिलेर यसरी प्रार्थना गर्छौँ। अनि यो प्रार्थनालाई हामीलाई बहिनी सेमाया अनि सुस्मिलाले, पोखराबाट सुस्मिलाले र बेनीबाट बहिनी सेमायाले हामीलाई प्रार्थनामा अगुवाई गरिदिनुहुनेछ। हालेलुया। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हालेलुया। राबासी कोरिया नमस्ता कोरिया नमस्ते केरे बिराला सेन्देरे बिराला बासा। Hallelujah. Thank you, Lord.
Hallelujah. परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ महान परमेश्वर, तपाईँ जीवित परमेश्वर हुनुहुन्छ। र प्रभु, हामीले आज बिहानमा पनि जति पनि तपाईँको वचनबाट हेरेका छौँ प्रभु परमेश्वर पिता, जुन वचनले प्रभु हामीलाई प्रभु तपाईँको मार्गमा खडाउन सिकाउँदछ प्रभु परमेश्वर पिता। अनि प्रभु आज बिहानमा पनि प्रभु आफ्नो छोराद्वारा जुन तपाईँ परमप्रभु परमेश्वरलाई आदर गर्ने कुराहरूबाट सिकाउनु भएको छ प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। साँच्ची नै प्रभु परमेश्वर पिता, हामी तपाईँलाई आदर गर्छौँ भने तपाईँ परमेश्वरले हामीलाई पनि आदर गर्नुहुन्छ। र प्रभु साँच्ची नै हाम्रो सबै कुराहरूले प्रभु हामी तपाईँ परमप्रभु परमेश्वरलाई हामी आदर दिन सकौँ प्रभु। आजको दिनसम्म प्रभु तपाईँ परमेश्वरले हामीलाई जति पनि आदर गर्न प्रभु तपाईँ परमेश्वरले सिकाउनु भएको छ, त्यसको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हाम्रो मण्डली परिवार घर घरानाको लागि। अनि प्रभु त्यसै गरी प्रभु आउने दिनहरूमा पनि प्रभु हामी सदैव तपाईँ परमप्रभु परमेश्वरको आदर गर्न सकौँ, एक अर्कालाई प्रभु आफ्नो दाजुभाइलाई आफ्नो परिवारलाई आदर गर्न सकौँ भनिकन हामी तपाईँसँग प्रार्थना गर्दछौँ प्रभु। हामी कतिचोटि प्रभु त्यो आदर गर्ने कुराहरूमा चुकेका छौँ। ओ प्रभु परमेश्वर पिता, हामीलाई तपाईँले क्षमा गर्नुभएको होस् प्रभु। हामीले साँच्ची नै प्रभु परमेश्वर पिता कति ठाउँहरूमा चुकेका छौँ, हामीलाई क्षमा गर्नुहोस्। र प्रभु आउने दिनहरूमा प्रभु हामी त्यो आदरणीय जीवन जिउनको निम्ति, एक अर्कालाई आदर गर्नको निम्ति प्रभु तपाईँ परमेश्वरले हामीलाई सहायता गर्नुहोस्। र प्रभु तपाईँ परम प्रभु परमेश्वरलाई आदर गर्न सकौँ। हाम्रो सबै कुराले प्रभु तपाईँ परम प्रभु परमेश्वरको आदर गर्न सकौँ भनिकन हामी तपाईँसँग प्रार्थना गर्दछौँ प्रभु। धन्यवाद छ प्रभु, सबै कुराको निम्ति हामी तपाईँ परम प्रभु परमेश्वरलाई धन्यवाद दिँदै आशिष माग्छु पितालाई येशू प्रभुको नाउँमा, आमेन। हालेलुया।
Hallelujah. Hallelujah.
महान अनि सर्वशक्तिमान परमेश्वर पिता प्रभु, हामी तपाईँको नाउँलाई यो समय धन्यवाद दिँदछौँ। धन्यवाद छ तपाईँ परमेश्वरले हामीलाई गर्नुभएको अनुग्रह, सहायता र कृपाको लागि। प्रभु, यो बिहानी हामी फेरि पनि तपाईँको चरणमा हामी आएका छौँ। साँच्चै नै तपाईँ हाम्रो परमेश्वर हुनुहुन्छ अनि तपाईँ परमेश्वरले आफ्नो मानिसहरूद्वारा प्रभु यो समयमा हामीलाई जुन कुराहरूको आवश्यकता छ, साँच्चै नै ती कुराहरू तपाईँको वचनद्वारा हामीलाई दिइराख्नु भएको छ। हामी तपाईँको नाउँलाई धन्यवाद भन्दछौँ प्रभु। साँच्चै नै हामी एक एकमा तपाईँ परमेश्वरलाई आदर गर्ने हृदय हालिदिनु भएको होस्। अनि प्रभु साँच्चै नै तपाईँलाई दिनुपर्ने आदर हामी तपाईँलाई दिन सकौँ। साँच्चै नै तपाईँ परमेश्वरले हामीलाई सहायता गर्नुभएको होस्। धन्यवाद छ। हाम्रो मण्डलीमा, हाम्रो परिवारमा हामीले जति पनि प्रभु हामीले आदर गर्नुपर्ने मानिसहरू हुनुहुन्छ, साँच्चै नै हामी हरेकलाई हामी आदर दिन सकौँ प्रभु। अनि आज त्यो अनादरको कारणले अनि साँच्चै नै प्रभु धेरै प्रेमहरू सेलाएर गएको छ। अनि साँच्चै नै फेरि पनि हामी एकअर्कालाई हामी प्रेम गर्दै आदर गर्दै प्रभु हामी अगाडि बढ्न सकौँ, एकअर्कालाई वास्ता गर्दै फिक्री गर्दै हामी अगाडि बढ्न सकौँ। फेरि पनि हामीलाई त्यो सम्बन्धमा ल्याउनु भएको होस् प्रभु, हामी तपाईँलाई धन्यवाद भन्दछौँ। धन्यवाद छ तपाईँ परमेश्वरलाई। हामी एक एकलाई प्रभु तपाईँ परमेश्वरले त्यो प्रेमको हृदय हालिदिनु भएको होस्। धन्यवाद छ, धन्यवाद छ। सबै कुरामा तपाईँ परमेश्वरलाई नै आदर, महिमा र सम्मान भएको होस् येशू प्रभुको नाममा, आमेन।
आमेन। हालेलुया, हालेलुया। परमेश्वरलाई धन्यवाद भएको होस्। Thank you Susmila अनि सेमायालाई धेरै धेरै धन्यवाद। हामीहरू अघि पनि हामीले हेर्दै थियौँ, अब धन्यवादको एउटा धन्यवाद जुन शब्द छ त्यो शब्दमा तीनवटा कुराहरू हुन्छ। त्यो शब्दमा पहिलो कृतज्ञता, दोस्रो आदर अनि तेस्रो चाहिँ के हो त दिने है। यदि हामी कसैलाई आदर गर्छौँ भने हामीले आदर गरेको व्यक्तिलाई हामीले हाम्रो जीवनको सबै थोकहरूबाट हामीले दिएका हुन्छौँ। हामीले आदर गरेको व्यक्तिलाई हामीले हाम्रो जीवनको उत्तम कुराहरू हामीले दिएका हुन्छौँ। हामीले आदर गरेको व्यक्तिलाई हामीले हाम्रो जीवनबाट हुने कुराहरू सबै कुराहरू चाहिँ हामीले दिएका हुन्छौँ। र बाइबलले परमेश्वरको वचनले हामीलाई दिने भन्ने कुराहरूमा हामीलाई धेरै कुरा सिकाउँछ। जब यो कृतज्ञता हुनु, जब कृतज्ञता नै हामी छैनौँ भने हामीले आदर दिँदै दिँदैनौँ है। अनि कृतज्ञता चाहिँ भित्र मनको कुराहरू हो, भित्री कुराहरू हो भनेदेखि आदर भन्ने कुराहरू चाहिँ हामीले देखिने कुराहरू हो है, हाम्रो एक्सनमा हुने कुराहरू हो। र दिने भन्ने कुराहरू चाहिँ मोर देन our action है, अनि हामीले काम गरेको भन्दा पनि बढ्ता कुराहरू हो। हालेलुया, आमेन। र धन्यवाद भन्ने जुन शब्द छ त्यसमा कृतज्ञता भनेको हाम्रो भित्री कुराहरू हो है। आदर भन्ने कुराहरू हामी बाहिर देखिने कुराहरू र अनि दिने भन्ने कुराहरू जुन छ नि त्यो चाहिँ हामीले कल्पना गरेको भन्दा पनि बढ्ता कुराहरू हो र हामीले चिताएको भन्दा पनि ज्यादा कुराहरू हो। हामी दोस्रो कोरिन्थीको किताब 9:7 पदमा हामी पढ्छौँ। दोस्रो कोरिन्थीको किताब 9:7 पदमा कसैले पढिदिनु भयो भने पनि हुन्छ। दोस्रो कोरिन्थीको किताब 9:7 पद पाउनुभयो कसैले? दोस्रो कोरिन्थी किताब 9:7 पदमा, अनि हरेक मानिसले आफ्नो मनमा संकल्प गरे बमोजिम देओस्, इच्छा नभई होइन, न त करकापमा परेर, किनभने खुसी साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। हालेलुया, आमेन, हालेलुया। यहाँनिर परमेश्वर वचनले के भन्छ? हरेक मानिसले है, जो एउटा धनीले मात्रै दियोस्, गरिबले मात्रै दियोस्, होइन, काम गर्ने मान्छेले दियोस् भन्ने कुराहरू होइन, तर यो दिने भन्ने कुराहरू जुन चाहिँ के छ, यो हरेक मानिसको जीवनमा हुने कुराहरू हो, सबैले दिएको हुन्छ है। परमेश्वरको वचनमा हामीले हेऱ्यौँ भनेदेखि सबैभन्दा पहिला उच्च स्तरीय कुराहरू पृथ्वीमा कसले दिनुभयो है, कसले दिनुभयो? हामी हाबिल र कैनको घटनालाई पढ्छौँ, हामी हाबिल र कैनको कथालाई पढ्छौँ होइन। हाबिलले उच्च स्तरको भेटी लिएर प्रभुलाई आदर दिएको कुराहरू हामी पाउँछौँ है। तर त्योभन्दा पनि पहिला है, अदनको बगैँचामा परमेश्वर स्वयंले नै मानिसको खातिरमा है, मानिसको खातिरमा सब थोक दिनुभएको कुराहरू हामी पाउँछौँ। हालेलुया। अझ त्योभन्दा पनि पहिला जब परमेश्वरले आओ हामी अब हामी आफ्नै स्वरूपमा मानिसलाई बनाऊ भनेर भन्दै गर्दाखेरि उहाँले के गर्नुभयो? स्त्री र पुरुषको रूपमा उहाँले बनाउनु भयो। बनाउँदै गर्दाखेरि उहाँ के गर्नुभयो? उत्पत्तिको किताब 2 अध्यायको 6 र 7 पदमा हामीले हेऱ्यौँ भने उहाँ चाहिँ मानिसलाई बनाउनको लागि स्वर्गबाट पृथ्वीमा पहिलो पटक उत्रनुभयो र उहाँले भूमिको माटो उठाएर के गर्नुभयो? मानिसलाई बनाउनु भयो। स्वर्गमा विराजमान हुनुहुने परमेश्वर उहाँलाई मानिसको खातिरमा के हुनु पर्यो? तल ओर्लेर आउनु पर्यो।
हालेलुया। र सबैभन्दा ठुलो बलिदान, सबैभन्दा ठुलो त्याग, सबैभन्दा ठुलो कुराहरू जुन कुराहरू मानिसले मानिसलाई दिन सक्दैन, मानिसले परमेश्वरलाई पनि दिन सक्दैन, त्यो कुराहरू चाहिँ परमेश्वरले सारा सृष्टिको लागि दिनुभएको छ। उहाँले एकलौटे पुत्र पनि दिनुभयो। हालेलुया। यस कारणले गर्दाखेरि दिने कुराहरू चाहिँ के हो त, हामीलाई मानिसले सिकाएर होइन, दिने कुराहरू चाहिँ हामीलाई कुनै व्यक्तिले भनेर होइन, मोटिभेसन गरेर होइन, तर दिने कुराहरू चाहिँ के हुनुपर्छ, परमेश्वरबाट नै नियुक्ति गरिएको हुनुपर्छ। परमेश्वरबाट नै हाम्रो लागि त्यो चाहिँ हाम्रो लागि खटाइएको हुनुपर्छ, अनि मात्रै हामी दिन सक्छौँ। हालेलुया। अनि हामी बाइबलमा थुप्रै थुप्रै उदाहरणका कुराहरू देख्छौँ। परमेश्वरलाई धन्यवाद भएको होस् है। प्रेरित सेवकाईमा हामीले सुरु सुरुमा प्रेरित सेवकाईलाई सुरु गर्दै गर्दाखेरि हामीले धेरै गाह्रो थियो, धेरै गाह्रो थियो है। दशांश भेटी ल्याउने कुराहरू भयो। मल्कीसेदेकको बारेमा त मण्डलीमा सिकाउँदै सिकाउँदैन थियो, अगौटे फलको बारेमा सिकाइन्थ्यो, आधा कल्चो शिक्षाहरू सिकाइन्थ्यो है। र हामीले त्यो कुराहरूलाई रिफर्मेसन गर्न, त्यो कुराहरूलाई हामीले ठिक तरिकाबद्धसँगले परमेश्वरको वचन अनुसार हामीले ल्याउनको लागि हामीले धेरै गाह्रो भयो है। जब मैले मण्डलीमा बाउ छोराको सम्बन्धको बारेमा प्रचार गर्न थालेँ, धेरैजना मानिसहरू चाहिँ ए अब रवि शर्मालाई बाउ भन्नुपर्ने भनेर चाहिँ उनीहरू भड्किएर गए, निस्किएर गए है। जब मैले मण्डलीमा दिने कुराहरू मैले सिकाउन थालेँ, अगौटे फलको बारेमा सिकाउन थालेँ, दशांशको बारेमा सिकाउन थालेँ, भेटीको बारेमा सिकाउन थालेँ, विभिन्न प्रकारको भेटीको बारेमा सिकाउन थालेँ, त्यति बेला मानिसहरूले के गर्न थाले, अब रवि शर्माले पैसा माग्न थाल्यो भनेर भन्न थाले है। अनि अगौटे फलको सेवकाई हरेक वर्ष अगौटे फलको सेवकाई हुँदाखेरि ल अब रवि शर्मालाई पैसा चाहियो, त्यसले गर्दाखेरि है, अनि परमेश्वरको वचनलाई तोडमोड गरेर बङ्गाएर है उसले वचनबाट हामीलाई भन्न थाल्यो भनेर चाहिँ त्यस्तो कुराहरू आयो। हरेक कुराहरूको स्थापित गर्दै गर्दाखेरि नहेमियाले पर्खाललाई स्थापित गर्दै गर्दाखेरि, पर्खाल बनाउँदै गर्दाखेरि एक हातमा तरवार र एक हातमा चाहिँ है उसले सिप लिएर चाहिँ काम गरेको थियो है। हरेक कुरा निर्माण गर्दै गर्दाखेरि रिस्क त भोग्नै पर्छ है, जोखिम त मोल्नै पर्छ। तर आज त्यही अगौटे फलको शिक्षाहरू चाहिँ मान्छे बोलाएर उनीहरूले सिकाइराखेको छ है। त्यही मल्कीसेदेकको शिक्षाहरू आज उनीहरूले है बडो आदरसँगले उनीहरूले त्यसलाई स्वीकार गरिरहेको छ, पालन गरिरहेको छ है। यो कसको लागि हो? हरेक मानिसको लागि हो। हरेक मानिस बनिनु नै पर्छ है। यो सैद्धान्तिक कुराहरू हो। आज पो रवि शर्मा छ र है जिउँदो छ र रवि शर्माले गर्यो भने भन्नुहुन्छ, भोलि त दानियल पनि जिउँदै हुन्छ नि होइन र, भोलि सुन्दर जिउँदै हुन्छ है, भोलि ऋतु हुन्छ है, पास्टर ललिता हुन्छ, प्रेम हुन्छ, अनि प्रेम सागर हुन्छ। यो परमेश्वरको वचनको सैद्धान्तिक कुराहरू हो। त्यसले गर्दाखेरि यो कसैको लागि डाक्टर रनीले मलाई सिकाउनु भयो, डाक्टर रनीको खातिरमा होइन। डाक्टर सेगीले विश्व मण्डलीलाई सिकाउनु भयो, तर डाक्टर सेगीको खातिरमा होइन। परमेश्वरको वचन चाहिँ हाम्रो जीवनमा के हुन सकोस्, स्थापित हुन सकोस् र हामीहरू कसरी चाहिँ परमेश्वरको जनहरूको स्तरमा हामीहरू आदरणीय तरिकाले धन्यवादी हुँदै बढ्नुपर्छ भन्ने कुराहरूको त्यो बोझ र त्यो दर्शनको कारणले उहाँले सिकाउनु भयो। आज हामीहरू यो कुरामा के भएका छौँ, स्थापित भएका छौँ। परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ र परमप्रभुले हामीमाथि निगाह गर्नुभएको होस्। र अनि हरेक मानिसले आफ्नो मनमा सङ्कल्प गरे बमोजिम है, कसैले करकाप लगाएर होइन, आफ्नो मनमा सङ्कल्प गरे बमोजिम। सङ्कल्प कतिखेर आउँछ? सङ्कल्प कतिखेर आउँछ? सङ्कल्प त्यतिखेर आउँछ जब हामी के छौँ, एकअर्काप्रति कृतज्ञता हुन्छौँ। हालेलुया। जब हामी एकअर्काप्रति कृतज्ञ हुन्छौँ हो त्यति बेला के आउँछ, सङ्कल्प आउँछ। नभएदेखि के हुन्छ भनेदेखि है ए है त्यसलाई मैले किन दिने र है भन्ने विभिन्न किसिमको प्रश्नहरू आउँछ, विभिन्न किसिमको कुराहरू आउँछ है। अनि हामीले क्रिसमसमा गिफ्ट एक्सचेन्ज गऱ्यौँ। गिफ्ट एक्सचेन्ज गर्दै गर्दै गर्दाखेरि तपाईँको मनमा मनपर्ने साथी पऱ्यो होला, तपाईँलाई एकदम माया गर्ने साथी, मिल्ने साथी पऱ्यो होला र उसको निम्ति तपाईँले बेस्ट उपहार किन्नको लागि तपाईँ अग्रसर हुनुभयो है। तर मानिलिनुहोस् तपाईँको मनमा त्यो चाहिँ मन नपर्ने, तपाईँलाई चाहिँ मन नपर्ने मान्छे चाहिँ तपाईँको लिस्टमा पर्यो है, तपाईँले उपहार दिनुपर्ने भयो भनेदेखि ए त्यसलाई त यति दिए पनि हुन्छ है भन्ने तपाईँले अर्को लिएर त्यसको मूल्य घटाएर है तपाईँले त्यसलाई दिनुभयो। सबभन्दा पहिला दिने कुराहरू के आउँछ? मनमा आउँछ, मनमा र त्यो के हुन्छ, तपाईँको सङ्कल्पसँग है, तपाईँको एट्याचमेन्ट हुन्छ, त्यो मान्छेसँगको सम्बन्धसँगको एट्याचमेन्ट हुन्छ। र परमेश्वरसँग पनि त्यही नै हो। बाइबलले भन्छ करकापमा परेर होइन, किनभने खुसी साथ दिनेलाई परमेश्वरले के गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ। यो समय हामी धन्यवादको समय बिताइराखेका छौँ है। Let's thank God. हामी सबैजना मिलेर प्रभुलाई धन्यवाद चढाउँ। र त्यो धन्यवाद चाहिँ खालि धन्यवाद प्रभु मात्रै होइन, तर कृतज्ञतामा आदर गरेर हामीले उत्तम कुराहरूले प्रभुलाई हामी thank you lord भनेर भन्न सकौँ। हालेलुया, आमेन, हालेलुया। आउनुहोस् हामीहरू परमेश्वरसँग प्रार्थना गरौँ। परमप्रभुले हामीलाई त्यो मन, त्यो हृदय दिनुभएको होस्। हामीसँग प्लेटफर्ममा प्रिस्किला हुनुहुन्छ कैलालीबाट, अनि त्यसपछिबाट सराङकोटबाट हामीसँग बहिनी कमला हुनुहुन्छ, कमला कुमार आएको हुनुहुन्छ है, थमन हुनुहुन्छ, कमला हुनुहुन्छ। हामीलाई प्रार्थनामा अगुवाई गरिदिनु हुनेछ। कमला र प्रिस्किलालाई स्वागत छ। तपाईँले आफ्नो माइक अनम्युट गरेर प्रार्थनामा अगुवाई गरिदिनु होला। हालेलुया, धन्यवाद।
धन्यवाद सर्वशक्तिमान जीवित परमेश्वर पिता प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यस बिहानीको लागि, यो सुन्दर समयको लागि। प्रभु परमेश्वर पिता, हामी प्रार्थना गर्छौँ यस बिहानीमा फेरि पनि हामीलाई टाढा नजिकबाट यसरी जुममा प्रभु भेला गराउनु भएको छ, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। परमेश्वर पिता, हामी प्रार्थना गर्छौँ यो समयमा फेरि पनि प्रभु साँच्चीकै नै तपाईँ जस्तो कोही पनि छैन। तपाईँ मात्र प्रभु हाम्रो शरणस्थान, हाम्रो किल्ला, हाम्रो ढाल र चट्टान हुनुहुन्छ, हाम्रो बलियो किल्ला हुनुहुन्छ, तपाईँ हाम्रो धरहरा हुनुहुन्छ प्रभु। हामीलाई हरेक कुराहरूमा प्रभु तृप्त पार्नुहुने परमेश्वर, हामीलाई हरेक कुराहरूबाट प्रभु तपाईँ परमेश्वरले ओ प्रभु साँच्चै नै छुटकारा दिनुहुने प्रभु, अनि नकारात्मक कुरादेखि छुटकारा दिनुहुने प्रभु, हरेक बन्धनहरूबाट छुटकारा दिनुहुने परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु यस बिहानीको लागि। धन्यवाद दिन्छौँ परमेश्वर पिता, विगतका दिनहरूमा हामीलाई सम्हाल्नु भएको छ। विगतका दिनहरूमा तपाईँ परमेश्वरले हामीलाई साँच्चै नै तपाईँको गहिरा र गुप्त कुराहरू सिकाउनु भएको छ। हामी धन्यवाद दिन्छौँ प्रभु। धन्यवाद छ हाम्रो बाबाको निम्ति जुन प्रभु रहस्यका कुराहरू हाम्रो माझमा पस्किनु भएको छ। हामी धन्यवाद दिन्छौँ प्रभु, तपाईँले नै महिमा भएको होस् प्रभु। यी सबै कुराहरूद्वारा तपाईँलाई नै हामी आदर गर्छौँ, तपाईँलाई नै हामी सम्मान गर्छौँ परमेश्वर पिता। हामी प्रार्थना गर्छौँ अझै पनि हाम्रो बाबालाई तपाईँले ज्ञान र बुद्धि दिनुभएको होस् भनेर हामी प्रार्थना गर्छौँ परमेश्वर पिता। अनि प्रार्थना गर्छौँ प्रभु आजको वचन साँच्चै नै हामी कृतज्ञतामा प्रभु ओ परमेश्वर पिता साँच्चै नै तपाईँलाई आदर गर्ने कुराहरू, तपाईँलाई सम्मान गर्ने कुराहरू, ओ प्रभु साँच्चै नै अगौटे फलका कुराहरूमा प्रभु हामी ठिक हुन सकौँ, हामी आज्ञाकारी हुन सकौँ, भेटी दशांशका कुराहरूमा हामी आज्ञाकारी हुन सकौँ प्रभु। हामीलाई एक एकलाई सहायता गर्नुभएको होस् र परमेश्वर पिता हामी प्रार्थना गर्छौँ एकअर्कालाई हामी ओ प्रभु जब आदर गर्छौँ हामी तपाईँलाई आदर गर्दछौँ परमेश्वर पिता। त्यो कुराहरू हामीलाई आज सिकाउनु भएको छ, हामी तपाईँलाई धन्यवाद दिन्छौँ परमेश्वर पिता। धन्यवाद छ सबै कुराको लागि। हामी तपाईँलाई आदर, भक्ति र महिमा दिन्छौँ। बिन्ती छ, प्रार्थना छ येशू प्रभुको नाममा, आमेन।
महान र जिउँदो परमेश्वर बुवा, सुन्दर बिहानी फेरि तपाईँलाई नै धन्यवाद। आज साँच्चै नै प्रार्थना गर्दछौँ प्रभु, आज सुन्दर बिहानी नयाँ ताजा अभिषेक र तपाईँको कृपा निगाहको लागि तपाईँलाई धन्यवाद चढाउँदछौँ। आज सुन्दर बिहानी फेरि नि प्रभु जुन वचनहरू छ प्रभु, त्यो वचनहरू अनुसार प्रभु हामी पालन गर्न सकौँ। तपाईँको वचनलाई प्रभु साँच्चै नै प्रार्थना गर्दछौँ, साँच्चै नै प्रभु पालन गर्न सकौँ। आज नाओमी र साँच्चै नै रुथको बारेमा छ प्रभु, हामी प्रार्थना गर्दछौँ उसको सासूलाई आदर गरेको कारण छ प्रभुज्यू। आज साँच्चै नै हामी प्रार्थना गर्दछौँ, आज तपाईँमा हरेक छोराछोरीलाई प्रभु तपाईँले नै हामीलाई आदर गर्न सिकाउनु भएको छ प्रभु। हामी तपाईँलाई नै धन्यवाद चढाउँदछौँ। आज के अरे हबिल र कैनको बारेमा नै प्रभु हामी प्रार्थना गर्दछौँ प्रभु। आज 10 अंश भेटीहरू प्रभु, पहिलो फलको कुराहरू छन् प्रभु। आज तपाईँमा आदर कृतज्ञ योग्यता भएर प्रभु तपाईँमा ल्याउन सकौँ प्रभु, तपाईँलाई नै आदर गर्न सकौँ प्रभु। हामी तपाईँलाई नै धन्यवाद चढाउँदछौँ प्रभु। आज यस बिहानी फेरि नै बाबालाई साँच्चै नै गहिरो र गुप्त रहस्यका कुराहरू नयाँ प्रकाशका कुरामा जोड्नु भएको छ प्रभु। हामी तपाईँलाई नै धन्यवाद प्रभु। आज साँच्चै नै बाबाद्वारा नै प्रभु त्यो वचनहरू हाम्रो जीवनमा भिज्न सकेको छ नि प्रार्थना गर्दछौँ प्रभु।
हामी तपाईँलाई धन्यवाद। आज हरेक घर घरानाका छोराछोरीलाई नै प्रभु हामी प्रार्थना गर्दछौँ, त्यो वचनहरू भिज्न सकेको छ उनीहरूको हृदयमा प्रभुज्यू। हामी तपाईँलाई नै धन्यवाद धन्यवाद चढाउँदछौँ प्रभु। सुन्दर बिहानी सबै कुरा तपाईँको हातमा राख्दै बिन्ती प्रार्थना माग्दछौँ येशूको नाउँमा, आमेन, आमेन।
त्यसरी नै हामीहरू प्रेरितको किताब 20 अध्यायको 35 पदलाई हामी पढ्छौँ। प्रेरितको किताब 20:35 प्रेरितको किताब 20:35 यसरी लेखेको छ। ओके, मैले सबै कुरामा तपाईँहरूलाई उदाहरण दिएको छु कि तपाईँहरूले पनि यसरी नै कडा परिश्रम गरेर निर्धाहरूलाई मद्दत गर्नुपर्छ। प्रभु येशूको वचन याद राख्नुहोस्, कसरी उहाँ आफैले भन्नुभएको छ कि लिनुभन्दा दिनु अझ धन्य हो। हालेलुया, हालेलुया, आमेन। यहाँनिर मैले कुनै नयाँ कुराहरू थप्नु पर्दैन। यहाँनिर हामी देख्छौँ कि प्रभु येशूले नै भन्नुभएको छ कि लिनुभन्दा दिनु अझ धन्य हो। हालेलुया, आमेन। दिनु चाहिँ के हो त? धन्य हो। दिने बित्तिकै के हुन्छ भने he will be blessed. देऊ र तिमीलाई दिनेछ है। येशूले भन्नुभयो, प्रभु येशूले देऊ र तिमीलाई दिनेछ। जुन नापले तिमी दिन्छौ त्यही नापले तिमीलाई खाँदी खाँदी हल्लाएर पोखिने गरेर दिनेछ। हालेलुया। अनि जब धन्यवाद भन्छौ नि, तपाईँले एउटा फुल मात्रै दिनुभयो भने पनि तपाईँ कृतज्ञ हुनुहुन्छ र तपाईँले आदर गर्नुहुन्छ र तपाईँले दिनुहुन्छ। यो तिनटै कुरा छ नि, तिनटै कुरामा एउटा शब्द ल्याउँछ, धन्यवाद, thank you lord, hallelujah. अनि प्रभुलाई हामीले दिँदै गर्दाखेरि पनि धन्यवाद मात्र होइन, तर धन्यवाद प्रभु, thank you Jesus, hallelujah, thank you Lord. अनि यो शब्दमा तपाईँ हरेक पटकमा तपाईँले अबको 7 दिनभित्रमा तपाईँले यो प्र्याक्टिस गर्नुहोस् त। हरेक पटकमा धन्यवाद प्रभु मात्र होइन, धन्यवाद प्रभु तपाईँलाई, हालेलुया। भित्रबाट तपाईँले thank you lord Jesus है, हरेक पटकमा तपाईँले यो कुराहरूलाई मात्रै तपाईँले स्वीकार गर्नुहोस् त, घोषणा गर्नुहोस् त है। परमेश्वरले हाम्रो हृदयलाई के गर्नुहुन्छ? परिवर्तन गर्नुहुन्छ है। अनि जब यो तिनटै कुरा, कृतज्ञता, आदर र दिने कुराहरू हामी एउटै मिलाएर धन्यवाद भनेर दिन्छौँ नि है, यसले के भन्छ? हामीलाई धन्यको बनाउँछ। बाइबलले भन्छ, परमेश्वर वचनले भन्छ, हामीलाई धन्यको बनाउँछ। धन्यको हुनु भनेको के हुन्छ? ब्लेसेड हुनु हो। हामीले जति दिन्छौँ नि त्योभन्दा है बढ्ता गरेर खाँदी खाँदी हल्लाएर पोखिने गरेर परमेश्वरले के गर्नुहुन्छ? दिनुहुन्छ। हालेलुया। दिने भन्ने बारेमा थुप्रै कुराहरू परमेश्वर वचनमा लेखेको छ, तर यो कुराहरूलाई हामीले धन्यवादमा कसरी दिने कुराहरू इन्भल्भ हुन्छ त है। र यो चाहिँ हामीहरू के हो त? परमेश्वरलाई गर्ने, परमेश्वरप्रति हुने धन्यवाद हो। त्यसमा कृतज्ञता हुन्छ, हामीले गर्ने आदरका कुराहरू हुन्छ है। अनि त्यसपछिबाट हामीले हाम्रो मुठीहरू खोलेर हामीले दिने कुराहरू हुन्छ है। भोलिबाटको उपवास अनि प्रार्थनामा हामीहरू अरू धेरै कुराहरू परमेश्वरको वचनबाट हामी सिक्छौँ, जुन कुराहरू परमेश्वरले मेरो मनमा हालिदिनु भएको छ है, गोप्य र रहस्यका कुराहरू, जुन कुराहरू चाहिँ मैले नानीहरूलाई भन्दै थिएँ, अहिले तिमीले सुन्दैनौ, ठिक छ नसुन, तर मैले तिमीहरूको लागि हरेक कुराहरू रेकर्ड गरेर राखिदिएको छु है। जब तिमीहरूले मलाई तिमीहरूको सामुन्नेमा भेटाउँदैनौ नि, हो त्यति बेला तिमीले मेरो कुराहरू खोज्ने गर्छौ है। मैले मेरो नानीहरूलाई मेरो मण्डलीमा पनि है म भन्ने गर्छु है। अनि मैले तिमीहरूको लागि, तिमीहरूलाई अहिले मेरो कुराहरू चाहिँदैन है, किनभने तिमीहरूसँग म छँदैछु हो। तर जब तिमीलाई मेरो कुराहरू चाहिन्छ त्यति बेला म हुँदिनँ। मैले युट्युबमा सेभ गरेर राखेको छु है, हरेक रेकर्डिङहरूलाई मैले सेभ गरेर राखेको छु। हो त्यति बेला यसलाई दोहोऱ्याएर तेह्राएर सुन्नु, अनि बल्ल यसको महत्त्व तिमीहरूले बुझ्छौ है। अनि यो कुराहरू तपाईँलाई अरू कसैले पनि सिकाउँदैन प्रिय, न बाइबल स्कुलले सिकाउँछ न तपाईँलाई है। यो कुराहरू तपाईँलाई एबिसीमा पनि यो कुराहरू सिकाइँदैन है। एबिसी पाठ पढाइन्छ है, तर यो रहस्यको कुराहरू हामीलाई प्रकट गरिँदैन है। किनभने यो रहस्यको प्रकट गर्नको लागि चाहिँ परमेश्वरले मानिसहरूलाई के गर्नुभएको हुन्छ? नियुक्ति गर्नुभएको हुन्छ। त्यस कारणले गर्दाखेरि है भोलिबाटको पनि हामी सेवामा हामी एकदमै प्रार्थनासहित आउनुहोला। म पनि प्रार्थना गरिराखेको छु है। अनि परमेश्वरले हामीलाई यो समयहरूमा अझ धेरै आदरको योग्य बनाउनु भएको होस् अनि धन्यवादी मनहरू दिनुभएको होस्। हामीहरू परमेश्वरसँग फेस टु फेस गर्न सकौँ र परमेश्वरसँग एकदम क्लोजमा भएर, एक गहिरो इन्टिमेसीमा भएर हामीहरू आउने दिनको सेवकाईलाई हामीहरूले अगाडि बढाउन सकौँ। हालेलुया। परमेश्वरको वचनले भन्छ, हामी दिने भन्ने कुरा चाहिँ के हो त? धन्यको हुनु हो, ब्लेसेड हुनु हो। तिमीलाई आशिष दिनलाई म आशिष दिनेछु, तिमीलाई श्राप दिनलाई म श्राप दिनेछु। हालेलुया। तपाईँ र मेरो जीवनको विरुद्धमा बनिएका कुनै पनि हात हतियारहरू प्रबल हुने छैन। तपाईँ र मेरो जीवनको विरुद्धमा बनेका शैतानको योजना शक्तिहरू प्रबल हुने छैन। तपाईँ र मेरो जीवनको विरुद्धमा बनेका गरिबीका कुराहरू हाम्रो जीवनमा प्रबल हुने छैन। तपाईँ र मेरो जीवनको विरुद्धमा दुष्टले बनाएका, त्यसले रचेको असफलताका कुराहरू हाम्रो जीवनमा प्रबल हुने छैन। हालेलुया, हालेलुया। तपाईँको घरमा तपाईँको सम्पत्तिहरू, तपाईँको भकारीहरूलाई परमेश्वरले आशीर्वाद दिनुहुनेछ। तपाईँको ब्याङ्क ब्यालेन्सहरूमा परमप्रभुले आशीर्वाद दिनुहुनेछ। तपाईँको पोल्ठाहरूमा परमेश्वरले आशीर्वाद दिनुहुनेछ। थैलोहरूमा परमेश्वरले आशीर्वाद दिनुहुनेछ। तपाईँको रुपियाँ पैसामा परमेश्वरले आशीर्वाद दिनुहुनेछ। Everything will multiply. हरेक कुराहरू वृद्धि भएर जानेछ। हरेक कुराहरू चाहिँ प्रशस्ततामा बढेर जानेछ। हरेक कुराहरूमा उन्नति आउनेछ। हरेक कुराहरूमा सफलता आउनेछ। Hallelujah. I decree the blessings of the Lord. I decree the blessings of the Lord. परम प्रभुको त्यो आशिषलाई म घोषणा गर्दछु मण्डली मण्डलीमा, घर घरानामा, परिवार परिवारमा। Hallelujah. I decree the blessings of the Lord in the mighty name of Jesus. नासरतको येशू ख्रीष्टको शक्तिशाली नाउँमा चङ्गाई, छुटकारा, स्वतन्त्रता साथसाथै आत्मिक कुराहरूमा रेभलेसनका कुराहरू, नयाँ रेभलेसन, नयाँ प्रकाशका कुराहरू। हालेलुया। ओ राबासी कोरियानामा सान्दारा लाबा किरा लाबा, नयाँ प्रकाश चाहिँ हे परमप्रभु तपाईँ परमेश्वरबाट मात्रै आउँछ। नयाँ प्रकाश चाहिँ हे मेरो परमेश्वर तपाईँ परमेश्वरले मात्रै दिनुहुन्छ। त्यस कारणले गर्दाखेरि म प्रार्थना गर्छु कि प्रभु अब तपाईँ परमेश्वरले आफ्नो छोराछोरीको जीवनमा प्रभु प्रत्यक्ष रूपमा तपाईँले हस्तक्षेप गर्नुभएको होस्। धन्यवाद छ प्रभु। बहकाउने शिक्षाहरूबाट अलग राखिदिनुहोस्, झुटो शिक्षाहरूबाट तपाईँले अलग राखिदिनुहोस्, झुटो अगमवक्ताको प्रभावहरूबाट तपाईँले अलग राखिदिनुहोस् र तपाईँ परमेश्वरको वचन अनुसार स्थिर भएर, तपाईँ परमेश्वरको वचनमा प्रभु स्थिर भएर प्रभु हरेक अवस्थाहरूमा जरा गाडिएर प्रभु फल्दो फुल्दो वृद्धि हुँदै जानको लागि तपाईँ परमेश्वरले आफ्नो मानिसहरूलाई आशीर्वाद दिनुहोस्। धन्यवाद चढाउँछौँ। तपाईँ जो हुनुहुन्छ, हुनुहुन्थ्यो र हुन आउनुहुने परमेश्वर, जसमाथि हामी भरोसा राखेको छौँ, जसमाथि हामीले आशा राखेका छौँ, तपाईँ हाम्रो आशा हुनुहुन्छ। जसरी गएको समयमा 2025 सालभरि तपाईँले हामीलाई सम्हाल्नुभयो, हामीमाथि निगाह गर्नुभयो, जसको लागि हामी कृतज्ञता ज्ञापन अर्पण गर्दछौँ प्रभु, र तपाईँलाई आदर गर्छौँ। तपाईँलाई हाम्रो धन सम्पत्ति, रुपियाँ पैसाहरूले, अगौटे फलहरूले, मल्कीसेदेकले, दशांशहरूले हामीले तपाईँलाई आदर गर्छौँ। हामी तपाईँलाई आदर गर्छौँ। हामीलाई त्यो मन र त्यो हृदयहरू दिनुहोस्। र प्रभु हामी प्रार्थना गर्छौँ, हामीले तपाईँमा ल्याउने कुराहरू त छँदैछ, त्यसपछिबाट पनि प्रभु हामीले उदार चित्त भएर तपाईँ प्रभुको नाउँमा, तपाईँको सेवामा हामीलाई दिने मनहरू हृदय दिनुहोस्। हालेलुया, हालेलुया। राबा सिकोरियानामा किरा लाबा सान्दारा लाबा किरो नमसो रोबोन्दोरो नमिनामा हारा लाबा सेकेरेबिरा लाबा। हालेलुया। दिने हुनको लागि प्रभु उनी आफ्नो औकातहरूभन्दा पनि बढ्ता गरेर दिने बनाउनुहोस् प्रभु, र आर्थिक स्रोतहरू खुला गरिदिनु भएको होस्, भौतिक स्रोतहरू खुला गरिदिनु भएको होस्, सेवकाईको निम्ति रुपियाँ पैसाहरू खुला भएको होस्। हालेलुया। तपाईँ नै हाम्रो स्रोत हुनुहुन्छ। पृथ्वीको मूलहरू फुटाएर, आकाशका झ्याल ढोकाहरू फुटाएर, स्वर्गको भण्डारहरू खोलेर तपाईँ परमेश्वरले आफ्नो मानिसहरूलाई प्रभु तपाईँले उत्तर दक्षिण पूर्व पश्चिमबाट आशीर्वाद दिनुहोस्। बाहिर जाँदा भित्र आउँदा तपाईँले आशीर्वादित तुल्याउनुहोस्। बाहिर जाँदा भित्र आउँदा तपाईँ परमेश्वरको शक्तिशाली हात आफ्नो छोराछोरीमाथि राखिदिनुहोस् भन्ने प्रार्थना र बिन्ती चढाउँछु। धन्यवाद, धन्यवाद। तपाईँ जो हुनुहुन्छ, हुनुहुन्थ्यो र हुन आउनुहुने परमेश्वरलाई हामी महिमा, महिमा, महिमा र सम्मान दिन्छौँ। तपाईँ उचालिनुहोस्। बिन्ती छ, प्रार्थना छ। धन्यवाद, धन्यवाद, धन्यवाद तपाईँलाई दिन्छौँ राजा येशू प्रभुको शक्तिशाली नाउँ, आमेन। हालेलुया। हामीलाई पास्टर दानियलले प्रार्थनामा अगुवाई गरिदिनु हुनेछ। पास्टर दानियल, तपाईँलाई स्वागत छ। हालेलुया।
धन्यवाद पिता, हामी तपाईँलाई पुत्र येशूको नाममा यो सुन्दर बिहानमा फेरि पनि धन्यवाद, महिमा, आदर, इज्जत तपाईँ प्रभुलाई दिन्दछौँ। प्रभु, तपाईँको वचन अनुसार हामी साँच्ची नै हरेक समयहरूमा तपाईँ प्रभुप्रति हामी धन्यवादी हुन सकौँ।
सँगसँगै आफ्ना अनुग्रहका मानिसहरूप्रति अनि साँच्चै नै एक अर्काप्रति एउटा धन्यवादी भएर हामी अगाडि बढ्नका लागि हामीलाई अनुग्रह गर्नुहोस्। जसरी तपाईँले आफ्नो चेलाहरूलाई त्यो धन्यवादी हुने कुराहरूमा सँगसँगै एउटा धन्यको हुनमा तपाईँले सिकाउनु भएका छ, धन्यवाद। साँच्चै नै जुन कुराहरू हामीले यो दिनहरूमा हेरिराखेका छौँ, सिकिराखेका छौँ, जसै यो धन्यवाद भन्ने कुराहरू के हो अनि यो धन्यवादी हुन सकौँ, कृतज्ञ सँगसँगै त्यहाँनिर सम्मानका कुराहरू, त्यहाँनिर एउटा सम्बन्धका कुराहरू र दिने कुराहरू छ। त्यसरी नै हामी प्रभु तपाईँको वचन अनुसार हामी एक अर्कासँग सम्बन्धमा एक अर्कालाई श्रद्धा, एक अर्कालाई एउटा सम्मान गर्दै अनि कृतज्ञताको साथमा प्रभु तपाईँमा हामी आउँदछौँ। हरेक परिवारहरू प्रभु त्यो प्रकारले तपाईँमा आउन सकौँ भन्ने प्रार्थना गर्छौँ। जसरी प्रेरित अनि 20:35 पदले भने झैँ अनि साँच्ची नै तपाईँले जुन कुराहरू हाम्रो बिचमा सिकाउनु भएको छ, जुन उदाहरण हाम्रो बिचमा छोड्नु भएको छ, त्यो उदाहरणलाई हामी पछ्याउन सकौँ, हरेकजनाले आत्मसात गर्न सकौँ। लिनुभन्दा आज दिने धन्यका हौ भनेर तपाईँले भन्नुभएको छ। प्रभु हामी सबै परिवारहरू, सबै छोराहरू, घर घरानामा भएका मानिसहरू तपाईँ ख्रिस्टमा हामी धन्यका हुनका लागि हामी साँच्ची नै हामीसँग भएका कुराहरूबाट तपाईँ प्रभुलाई दिन सकौँ, सँगसँगै एक अर्काको निम्ति हामी दिन सकौँ। हामी यही प्रार्थना गर्छौँ। धन्यवाद, धन्यवाद, धन्यवाद। तपाईँले हाम्रो जीवनमा अनि हामीहरूसँग माग्नुभएका कुराहरू हामी तपाईँलाई दिन सकौँ। जसै हामी यो अगोटे फलको शिक्षा आइराखेको छ, हामी जसै भोलिबाट जुन उपवास प्रार्थना सङ्गतिमा हामी सहभागी हुन्छौँ, प्रत्येकलाई तपाईँ प्रभुले नै अनुग्रह गर्नुहोस्। बिन्ती छ, प्रार्थना छ। बाबाको लागि विशेष धन्यवाद, मम्मीको लागि धन्यवाद। जुन शिक्षाहरू अनि साँच्चै नै सम्पूर्ण घर घरानाहरूमा अनि सम्पूर्ण मानिसहरूमा यो कुराहरू ल्याउनु भएको छ, ती सबै कुराहरूमा प्रभु तपाईँले सहायता गर्नुहोस्। यो शिक्षामा जरा गाडिनका निम्ति अनि हामी हरेकलाई फेरि पनि अनुग्रह गर्नुहोस्। धन्यवाद। जुन कुराहरू हामीले पाएका छौँ त्यो कुराहरूमा हामी स्थिर रहिरहनका लागि, त्यो कुरालाई पछ्याउनका निम्ति हामी हरेकलाई अनुग्रह गर्नुहोस्। बिन्ती छ, प्रार्थना छ। धन्यवाद, धन्यवाद, सबै धन्यवाद, सबै बिन्ती प्रार्थना, सबै आदर भक्ति हामी तपाईँलाई दिँदछौँ। धन्यवाद येशू प्रभुको नाम।
आमेन, आमेन, आमेन। हालेलुया। परमेश्वरलाई धन्यवाद भएको सबै कुराको लागि। आदर मान इज्जत वैभव महिमा सबै कुराहरू परमप्रभुलाई नै मिलेको होस्। आमेन। God bless you. परमेश्वरले तपाईँलाई आशीर्वाद दिनुभएको होस्। आजको दिन आशिषमय रहोस् र अब बाँकीको केही दिनहरू छ, जुन दिनहरूमा हामीहरू